ल नि त यहाँ सँगै बालो।
नबाल्नु।
Happy birthday to us, happy birthday, happy birthday to us, happy birthday to us. होइन त
ल काटिदिउँ ल।
बर्थडे आउनु अझै 2 दिन छ, तर पनि अब फेरिमा झेक्ने भएन त। ल ल है,
लु ह्याप्पी बर्थडे छ है ल मन्नु एन्ड
ल,
ल धन्यवाद,
पूर्णलाई।
thank you, thank you everyone.
धन्यवाद सबैजनालाई। कसले ल्याइदिएको हो यो केक चाहिँ खासमा होइन? ह्याप्पी बर्थडे पूर्ण एन्ड मन्नु छ होइन, तर ह्यान्डराइटिङ चाहिँ जोतको छ, कसले ल्याएको यो केकमा? ल मैले चाहिँ काट्दिएँ होइन, अनि डेमालाई खुवाइदिएँ। डेमा खुवाइदिएँ ल थोरै।
हजुर, ओके।
मेरो हात फेरि सफा छ है, अहिले भर्खर धोएर आएको।
ल, टोइलेट त गइस् नि।
ल ल देवा ठिक छ। ल है, के गर्नु अब, हुन त हाम्रो बर्थडे आउनु अझै 2 दिन बाँकी नै छ। मिलन दाई यस
यहाँ आउनुहुन्छ।
स्टिपे ल सुगर खाँदिनस्?
Sugar is legal poison.
यसले बल्ल निजे सर
Sugar is legal poison.
है, धन्यवाद।
Happy birthday दुईजनालाई।
गुड। अब
भाउजू है।
मोमो खाने है सर? होइन होइन सर, होइन मैले भर्खर होइन म सर।
छोरीले खानु त टोक्दै मात्रै।
खानुपर्छ नि।
स्याक्री।
ल मेरो दाई एकछिनको है, मेरो दार्जिलिङको दाई
अलिकति अलिकति दिन्छु नि त अन्त अलिकति।
होइन म त दाई होइन, अलिकति ल ल ल ल हल्का ल हस्, thank you. हजुर तपाईँको कसैलाई वसुली गर्नु छ भने भन्नु है, म छु है फेरि।
कति पर्सेन्ट दिनुपर्छ?
मलाई बुझेर दिनु न 25-30%। वसुली कहाँ गर्नु पर्यो भन्नु त, कि क्यामेरा पछाडि कुरा गरौँ यसको? ए ल ल। ओहो होममेड बिरयानी
यो त
यो त नि हिजो पनि लास्टको मात्र खानु पाएँ, आज फर्स्ट फर्स्टकै खाऊँ न त।
फर्स्टमै खा।
ल राइट लेडिज एन्ड जेन्टलम्यान, सबैजनालाई नमस्ते। Welcome to मनुम्यानको भ्लगमा स्वागत छ है। Manuman is back again, mind नगर्नु होला, म आइसकेको छु फेरि। अनि आज चाहिँ लाइक बर्थडे भ्लग टाइप्स हो है। यो चाहिँ कस्तो खालको बर्थडेमा, अस्ति भर्खर ड्याडको बर्थडे पनि भएको हो होइन, अनि अहिले चाहिँ पूर्ण र मेरो हो खास चाहिँ होइन। मेरो भोलि हो भने पूर्णको पर्सि हो होइन, तर अब पूर्ण चाहिँ उसको टुर छ उसको बर्थडेको दिनमा, अनि त्यही भएर एडभान्समा केक कटिङ ट्याक्क हान्ने डटपट हो अहिले चाहिँ हाम्रो होइन। भर्खर त्यो सक्यो, बर्थडे त सुरु हुनै नै बाँकी छ होइन। अहिले भर्खर यहाँ यसो एडभान्स केक कटिङ चाहिँ भयो दाजुभाइको होइन। ल स्वागत छ तपाईँहरूलाई मनुम्यानको भ्लगमा, त्यही हो। ल ल दाइ गुड नाइट। ल ल चिकन ब्रेस्टलाई पनि आज चाहिँ ओड्डी नै भयो। ल गुड नाइट ल दाइ। ल सपनी दाइहरू आउनुभएको छ अरे। ल राइट गाइज, अहिले चाहिँ 12:36, मेरो जन्मेको मितिको समय सुरु भइसकेको छ है, 12 बजी होइन। जति पनि जनाले मलाई विस गर्नुभएको छ जन्मदिनको, धेरै धेरै धन्यवाद है भ्लगको मार्फतबाट। मैले सकिनँ होला तपाईँहरूको टेक्स्ट रिप्लाई गर्नु, तपाईँको म्यासेजहरू मैले हेर्नु सकिनँ होला है, रिप्लाई गर्नु सकिनँ होला, तर त्यो सबै म्यासेजहरूलाई ओभरअल एकैचोटि एकमुष्ट धेरै धेरै धन्यवाद है। बाई the अघि हाम्रो काटेको केक चाहिँ खास मेरो सुरु भइसक्यो, मेरो एक दिन पछाडि पूर्णको हो क्या खासमा चाहिँ। ट्याक्क त्यो चाहिँ अब भोलि पूर्णहरू जाँदैछ, भ्याउँदैन बर्थडे सेलिब्रेट गर्नु घरमा, अनि एडभान्समा दुईजनाकै काटेको क्या, त्यस्तो हो। अनि अहिले पनि भर्खरै चोक बसेको एकछिन दाइसँग, दाइले पनि चाल पाएन, भर्सक सेकिराख्नु पऱ्यो, को कोले थाहा पाउँदो रहेछ को कोले थाहा पाउँदैन रहेछ। ड्याडले भनेको जस्तै क्या, अस्ति ड्याडको बर्थडे यसो हल्का सेलिब्रेट गर्ने, अब छोराहरूको रहर हुन्छ नि त। ड्याड जन्मदिनको धेरै धेरै शुभकामना मेरो भाइहरू। के छ यार केटाहरू, जस गर्मीले गर्दाखेरि बाहिर
हजुर यसो नेट छ।
यस्तो गर्नु नि त।
अब घर भयो।
यो त हेर्नु त नि।
अब यसो हल्का अलिअलि जान्छु ल केटा हो।
ओके दाइ,
ल ल ल ल भाइहरू गुड नाइट ल।
पो भन्दै थिएँ, कहाँ पो थिएँ म, कहाँ थिएँ म, कहाँ थिएँ? ए अँ टक्क होइन। अब छोराछोरीहरूलाई त अब आफ्नो बाउआमाको बर्थडे सेलिब्रेट गर्ने होइन, अब यसो रहर हुन्छ नि त। अनि ड्याड ल ह्याप्पी बर्थडे भनेको कि ड्याडले त मान्छे जिन्दगीमा एकचोटि मात्र जन्मिन्छ, जन्मेको दिन मात्र बर्थडे हो, त्यसपछि कहिले हुँदैन अरे क्या, त्यस्तै टाइपको क्या। तर राइट हो त्यो भनाइ पनि, मान्छे जन्मिनु चाहिँ एकचोटि मात्र जन्मिन्छ अनि बर्थडे पनि त्यही जन्मेको दिन मात्र हुन्छ। तर यो चाहिँ ह्याप्पी बर्थडे होइन, जन्मदिनको धेरै धेरै शुभकामना होइन, जन्म मितिको धेरै धेरै शुभकामना चाहिँ हो। त्यही भएर यो मितिमा जति पनि तपाईँहरूले मलाई बर्थडे विस गर्नुभएको छ जन्ममितिको उपलक्ष्यमा धेरै धेरै धन्यवाद है। एकदम खुसी, एकदम प्राउड अनि एकदम ग्रेटफुल छु तपाईँहरू भएको कारणले गर्दा। Thank you so much. आत्मा रतन आइसके, सब्नी दाईहरू आउनुभएको छ अरे। हजुर आए, साथीले थाहा पायो क्या हो? साथी बुझिसके।
बुझ्नु होला नि।
के त मार्केटमा हल्ला भइसक्यो मेरो बर्थडे भनेर।
छैन, म विस गर्छु क्या सबैजना।
अलि अलि एकछिन कतिको सेक्री क्या नथाहा पाओस् न ल।
म एउटा कुरा भनौँ। Happy birthday to you, happy birthday.
Happy birthday to happy birthday to you. A Julie, ल thank you so much, thank you so much.
किन आएको भनेर सोधेको होइन मलाई, यसैको लागि आएको।
हजुर ए हो र, त्यही भएर दाइ thank you so much दाइ। अब उसको पनि हो नि त फेरि मेरो एक दिन पछाडि। Birthday to you, to you, happy birthday, happy birthday. ल गाइस thank you, thank you. ल धन्यवाद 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 धन्यवाद।
पुणे पुणे आइज नि त।
ल क्यास एक फोटो यहाँ जा, ओइ आइज जुली, ओइ यहाँ जा, यहाँ माथि छ, माथि आइज, माथि माथि यहाँ जा, ए भित्र बस्न, यहाँ यहाँ जा, माथि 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 यहाँ। Good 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 good, बस ल।
ल बस ल, चल्दैको बर्थडे
ओ चल्दिले गर ल केटा। ल
बाई बाई भाउजू। जुली यहाँ अगाडि आइज
खै जुलीलाई बाई भन्नु न भाउजू, खै बाई जुली भन्नु न, जुलीलाई बाई भन्नु त।
यहाँ।
ल ल ल ल ओके ओके। आम्मा
के भनेन क्या? ल ह्याप्पी बर्थडे।
आम्मा आइपुग्नु
के विस गर्न आएको?
म चाहिँ फेरि तपाईँलाई थाहा पाउनु भएन, यस भन्दै निस्किँदै थिएँ
हजुर अँ केही भनेन।
मेरो स्टोरी देखेर
यतिखेर बेसरी भुँडी दुख्दै थियो मेरो।
यतिखेर। ल सबैजनालाई गुड मर्निङ है। बिहान भइसकेको छ अनि मर्निङमै आमाले राम्रोसँगले विस गरिसक्नु भएछ। म त थाहा छैन होला भनेर चुपचाप बसिरहेको, म त मम्मीले चाल पाउनु भएन होला भनेर चुपचाप बसिरहेको।
कसो चाल नपाउनु हो? आज मेरो कान्छाले धरती टेकेको दिन हो।
धरती टेकेको दिन, यो धरती टेकेको यो संसार देखेको दिन।
जन्मदिनको शुभकामना मेरो कान्छा।
धेरै धेरै धन्यवाद मेरो आमा।
अनि के अरे, सुखी रहनु, खुसी रहनु।
दुख बिरामी नहुनु, कहिले पनि आफ्नो हाँकेको ताकेको पुग्ने हुनु, सोचेको जस्तो जहिले तहिले पुग्ने हुनु, आमा बाउको चित्त नदुखाउनु है कहिले पनि।
ओके,
आमा बाउ भनेको भगवान् हो, भगवान्को चित्त दुखायो भने के हुन्छ? हाँकेको ताकेको पुग्दैन।
ओ सही हो सही हो सही हो। ल
किनकि आफ्नो भगवान्को चाहिँ चित्त दुखाउने काम कहिले पनि नगर्नु।
ओके धन्यवाद।
अनि आज के छ त हौ घरमा डटपट मम?
अब डटपट त अब तिमीहरू गर्छौ नि, हामी त अब के गर्नु?
के कुखुरा खाने हो? कुखुरा
हजुर नखाने हो?
नभए त्यो पोल्ट्री हानिदिउँ भनेर।
ए पोथी तपाईँहरू हान्नुहुन्छ? ड्याड कुखुरा हान्ने हो? फेरि सँगै खानु पाइएन, फेरि सँगै खाइँदैन, पाइएन भने मजै आउँदैन।
फेरि तिमीहरू गइहाल्छौ, लामो यात्रा होला।
भोलितिर हानौँ न, भोलि पर्सितिर घरमा सबै सँगै भएको बेला। ल
अनि बर्थडेको दिन खानु।
बर्थडे भनेको त भइ नै राखेको नि, बाउले भने जस्तो मान्छे त एकचोटि पो जन्मिन्छ त।
सही हो।
एकचोटि पो जन्मिन्छ त। यो त अब बर्थडे जन्मेको मिति भएको कारणले गर्दा सम्झना हो क्या यो भनेको चाहिँ, सम्झेर यसो। राइट, वेदर त राम्रो छ यार आज। म जन्मेको डेट भएर होला सायद होइन। अलराइट गाइज, ल अहिले चाहिँ हावा पनि सरर चल्दैछ, घाम पनि छैन होइन। अनि बर्थडेको बेलामा चाहिँ यसो हाम्रो स्वप्निल दाई र स्वप्निल दाईहरू पनि आउनुभएको छ नि त, भाउजू स्वप्निल दाई पनि धरान आउनुभएको छ। त्यही भएर स्वप्निल दाई पनि अब हामी जस्तै फिटनेसमा एकदमै एक्टिभ हुनुहुन्छ। अनि हाम्रो केटाहरू, हाम्रो चोकको केटाहरू अनि स्वप्निल दाईहरू यसो हाम्रो फुटसल म्याच छ मेरो बर्थडेको बेलामा है। त्यही हो, त्यहीँ जाँदैछौँ अब है। यसो घाइते नहुने तरिकाले खेल्नु है। त्यही हो गाइज है, फेरि पनि भन्छु जति पनि मलाई विस गर्नुभयो मेरो बर्थडेमा, मैले पर्सनली तपाईँहरूलाई thank you भन्नु नसके पनि यहीँ भ्लगको माध्यमबाट धेरै धेरै धन्यवाद है। ल म लागेँ अहिलेलाई, सिधै भेटौँ फुटसल कोर्टमा। आमा मेरो भतिज
मेरो का ह्याप्पी बर्थडे मेरो काठ।
के छ हौ? मेरो भतिज ठिक छ? भतिज के छ?
ठिक छ अब?
बुहारी ठिक छ?
ह्याप्पी बर्थडे दाइ।
राजकुमार भाइ thank you. खोइ हौ दुश्मनहरू भाइ।
दुश्मन
ल
कहिले ढिलो भन्नु न हौ।
अब खोइ त नि, जो जसलाई तिमीहरूले जिन्दगीभर ढिलो देख्यौ त्यो मान्छे आज छिटो आउँछ, तर होइन कुरै गर्दैन, छिटो आए पनि भन्दैन, केही पनि भन्दैन।
आम्मा हिजो पनि हाफ मात्र खेलेको हौ।
आज त पुरै बुहारीलाई पनि लिएर आएछ नि त हुटिङको लागि होइन। कस्तो ब्याड बेला लिएर आएछ नि त तिमीलाई त।
ल्याउनु परेन किन?
गिद्दी हुन्छ अब म आइरहेछु तिमीलाई आज।
जहिले ऱ्याङ्क गर्ने
खोइ दुश्मनहरू यति नै, अरू कहाँ गयो
छ हाम्रो दुईजना।
हाम्रो त टिम आइसक्यो त।
हो?
तपाईँहरू मात्रै आएको छैन।
ल म आइसकेँ त। Here come my one and only respected big brother. Yes, दाइ के हो दाइ चस्मैसँग? ल खाली बेला छिर्नु पऱ्यो है। ला आज चाहिँ के होला जस्तो छ है। यो हुनुपर्छ सपोर्ट भनेको।
कस्तो रे तिम्रो त छ त दह्रो छ त फ्रेम त, यस्तो फ्रेम यस्तो दह्रो छ त।
हजुर दाइ? होइन दाइ, त्यो के गर्नु भए पनि अब पहिला जस्तो छैन फ्लेक्सिबिलिटी। आमा तपाईँ त फुटसल त गइरहेको छ नि त टाइम टाइममा।
अहिले त गएको छैन,
ठिक छ।
धेरै भयो।
आज फर्स्ट टाइम दाइसँग खेल्न आँटेको छु, एकदम एक्साइटेड छु है दाइ।
एउटै टिम हो नि त हामी।
एउटा ए हो, ए हो है।
अनि
ए आम्मा दाइ बिस्तारै बिस्तारै दाइ। ल हाम्रो केटाहरू चाहिँ अति लेट गर्दैछ क्या। टु ओ आम्मा जहिले ढिलो क्या, जेममा पनि ढिलो, आज पनि ढिलो। यी 4 बजीदेखिको सुरु हो होइन, 4:26 भइसक्यो होइन, अहिले पनि आइपुगेको छैन। ऊ साथीले पुरै त्यहाँ फोन गर्दैछ केटाहरूलाई बिच्किँदै, तर आइपुगेको छैन अहिलेसम्म।
आमाले झापड हान्छ नि।
अब आमाले ए thank you thank you नानी। यहाँ ल मेरो भाइ,
हजुर दाइ 7 नम्बर।
ल मेरो भाइ, को भाइ? Thank you thank you. हजुर
अनि हजुरले जोन चामलिङलाई चिन्नुहुन्छ? अनि अघि आएर कोट्याएर जोन चामलिङलाई को भनेर सोधेको होइन? ए
ल
के रे तिम्रो नाम? रिजन रियान कार्की, अनुज बुझ,
तिम्रो तिम्रो हजुर तिम्रो नाम? ओ तिम्रो नाम? आशिष।
आशिष विक,
तिम्रो?
सत्य सत्यम शिवम सुन्दरम।
सत्यम।
सत्य हो कि तर
तिम्रो?
हजुर दाइ बिग फ्यान।
मुकुसा। हजुरहरूको नाम?
मेरो नाम सिर्जना, उसको नाम सृष्टि।
ल thank you so much. ल हो ल राइट गाइज चाहिँ भर्खरै खेल खतम भएर गेम सकेर फर्किँदैछौँ हामी चाहिँ।
ठिक छ अरे।
के अब हाम्रो त्यही हो, एज अलवेज वर्कआउट गरिसकेपछि शरीरलाई हाइड्रेट बनाउनुको लागि हामी जहिले पनि हाम्रो त्यही हो कोकोनट वाटर खाने ठाउँमा जाँदैछौँ है। के छ, ठिक छ त? हान्दिमा त नरिवलको जुस दामी पानी हल्लाएर ल कुन चेक गर्दै गर्दै
जान्छ अरे क्या, अनि मान्छेले तातो पानी खान्छ नि घाँटीको।
मजा आयो।
मनुको बर्थडेमा है, फर्स्ट बर्थडे ट्रिप।
मैले मगाएको त भाइले खाइदिएछ त अनि।
दामी गुलियो भएछ है।
मैले मगाएको भाइले खाइदिएछ त अनि।
भयो भयो।
यही भित्र पानी हालेर आऊ।
हेलो दाइ, दाइ हजुरको बिग फ्यान है। हजुरले बिर्सनु हुन्छ।
ओ
हजुर भरे भरे त केही एमसी भएर आउनु पर्ने हो।
नबिर्सिकन भरे 8 बजे यसो हल्का 8 बजे डिनर टाइपको छ।
हल्का फुलाएर आउँछु ल।
फुलाएर होइन ह्यान्ची भएर चाहिँ आउन। ल
कहाँ अरे हाम्रो भेन्यू थाहा होला नि।
भेन्यू त थाहा छ त तिमीहरूलाई। भरे भेटौँ ल, ह्यान्ची भएर अब है। भ्लग हुन्छ होइन, भन्नु पनि पर्दैन केटाहरूलाई, ह्यान्ची भएर आइ नै हाल्छ केटाहरू, नआइज भन्दा पनि। म चाहिँ अहिले टक्कैसँग घरमा आएर होइन फ्रेस सेस भएर अब बाहिर निस्किनु आँटेको। तर बाहिर निस्किनुभन्दा अगाडि चाहिँ यसो घरमा अब यसो हल्का केक काट्ने कार्यक्रम मैले आफैले गरेको छु होइन। केक चाहिँ यसो काट्न आँटेको, जुन केक चाहिँ एकदमै स्पेसल मान्छेबाट आएको छ मलाई। अहिले फ्रिजमा राखिरहेको छु, बिहानै आएको हो आउनु चाहिँ है होइन। अनि अहिले केक निस्केपछि थाहा पाइन्छ अर्का। अब दाइ पनि छ हाम्रो, निना सर पनि यहीँ छ, मम ड्याड पनि बादिङ हान्नु हुँदैछ। अनि निस्किने बित्तिकै क्रिचिप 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 घरमा काटेर ता
दाल हालिदिनु न,
ओ धेरै नखाए
म कहीँ जाँदिनँ।
कहीँ जाँदिनस् हिँड्न
म किन भन्न, मेरो यति दुखिरहेको छ क्या, यति
किन हो?
यस्तो घोच्ने खालको क्या।
ग्रुप अर्को हुनु बित्तिकै भाइहरूको ग्रुपमा चाहिँ मिसिनु नहुने तँलाई चाहिँ
एउटा कुरा भनिदिउँ, म एकदम एक्लो मान्छे, मेरो ग्रुपै छैन क्या।
भन्न
म जोसँग पनि हिँड्छु, म
ए एक्लो महसुस गर्छस्, बोलाउनु छैन भने जाइँदैन त।
जान्छु। अब यसले बोलायो योसँग पनि गयो, यसले भन्छ तेरो ग्रुप मात्रै, मेरो ग्रुपै छैन क्या। मेरो ग्रुप मेरो एउटा छ साथी, बेस्ट फ्रेन्ड विवेक, ऊ बाहिर छ, अनि भाइहरूमा यो छ, त्यति नै हो मलाई।
ग्रुप। अनि आफ्नै भाइ चाहिँ छैन
आफ्नै भाइ त घरमा त भेट हुँदैन है।
है, घरमा हुँदैन।
दुई त्यस्तै हो, छोराहरू पनि त्यही हो।
कस्तो पीडा छ मलाई,
हामी आमा
कस्तो पीडा छ। हानिदिनु न हौ यसलाई यो लहराले एक।
ठिक छ। होइन मम्मीले खास अघि कुखुरा काट्ने हो कि भनेर सोध्नु हुँदैछ कि, नो भनेको मैले।
मैले हिजो भनेर कुखुरा तल के अरे उयसकोमा खोजेर, के अरे उयसकोमा खोजेर लिएर आएर राखेर भोलि हान्नुपर्छ बनाउनु पर्ने होइन।
ठिक छ त, के बर्थडेकै बेलामा त खानुपर्ने, भोलि पनि खान सकिहाल्ने त होइन म। अब
हिजो अरे
अनि ए गफ अरे फेरि हिजो कहिले अघि बिहान होला।
के यसले गफ दियो हौ फ्लो फ्लोमा, फ्लो फ्लोमा यसले गफ दिँदैछ हो, कुखुरा लिएको हो यसले।
ल्यायो होला।
सर के हो यसले स्केल मिलाएको हो?
होइन भाले, अनि भाले लिएर आएको यसलाई व्यवस्था।
ए
त्यसमा चाहिँ म पनि नबुझेर कन्फ्युज भएको क्या।
ओ भोलि त्यसो भए डटपट गर्न त भाइको लागि भनेर।
बर्थडे गिफ्ट पनि छ है तेरो लागि।
गिफ्ट परेन केटा।
तँलाई त परेन, मलाई त मेरो मनले मान्दैन नि त।
ए फेरि त्यो पनि हो, फेरि त्यो पनि हो फेरि।
औ एक बन्डल टोइलेट पेपर ल्याइदिएछु, एक बन्डल छ त्यहाँ।
सही हो। होइन यो पनि गिफ्टै हो।
गिफ्टै हो यो पनि।
त्यो एक टोइलेट पेपर होस् या जेसुकै पेपर होस्, न्युज पेपर होस् होइन।
ए अनि
के हो यो?
मेरो भाइलाई यो चाहिँ
के ओभर ऱ्याप गरेर टोइलेट पेपर ल्याइस् क्या हो?
मेरो होइन मेरो तर्फबाट हो भाइलाई यो चाहिँ।
ए के हो यो चाहिँ?
हेर्न एकचोटि अनबक्स पनि गरेर देखाइदिएँ।
हो
होइन उनले
दिनु पकाइदिन्छु।
सर हो यसले हुन त
एकदमै एकदम चाहिएको कुरा हो।
डेन्जर चाहिएको कुरा मैले एकदमै रिसर्च गरेर सोधेर चिकित्सकसँग सोधेर मगाएको कुरा हो यो चाहिँ।
हुन त मलाई हुन त अब मलाई गिफ्टको बानी छैन होइन, फेरि स्वीकार्नु पनि फेरि लाज लाग्छ।
आमै ला यसले यो औटी लाउला
मुइनी के रहेछ त हौ मेरो यो सालको दोस्रो गिफ्ट।
होइन अब
पहिलो गिफ्ट त मैले हासिल गरिसकेको छु, पश्चिमबाट आइसक्यो होइन।
ठिक छ,
यो तेस्रो गीत हो, गिफ्ट हो। त्यहाँ के त अनि टोइलेट पेपर एक बन्डल, यो चाहिँ दोस्रो गिफ्ट हो क्या यसलाई।
ए टोइलेट पेपर। ल एकछिन के रहेछ है,
अनेकको लगाउँछ है यिनीहरू।
के हो यसले के लेखेको छ त, के हो
हेर्नु न निकालेर। आपा पा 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 पा।
के हो यो किटिक किटिक पड्काउने प्लास्टिकको छ त
कान बिरबिर गर्ने कि
गजब।
कान कोटाउने हो कि?
कान बिरबिर गर्ने चाहिँ किन दिनु?
यसले हल्का टाइम पास गर्नुको लागि हो कि के हो, के चाहिँ रहेछ त हौ?
ल अब चाहिँ
What is this father? यहाँ दाईको गिफ्ट अरे हौ भाइलाई। ड्याड यहाँ आउनु न, के चाहिँ रहेछ क्या अब?
चक्लेट छ हौ यहाँ।
चक्लेट हो भने चाहिँ फेरि ब्राइट के हो यसले स्किनको प्रडक्ट्सहरू ल्याइदियो क्या, organic skin care with a twist अरे। सिरम
के को के भयो? सेन्ट हो?
सेन्ट होइन रहेछ, सिरम।
सिरम
ए
सिरम भनेको के हो?
कसरी युज गर्ने यसलाई?
पोर्सहरू, एक्नेहरूको सबैको।
फेसमा
पार्लरमा देखेको थिएँ।
अनि यो त मलाई भन्दा तँलाई आवश्यकता छ।
होइन होइन, मैले गरिसकेँ, मैले उयो गरेरै सोधेरै उता सोधेरै चाहिँ फेसवास पछि चाहिँ
रिजल्ट पाइस्? ल
ल सु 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 सु
फेसवास गरेपछि चाहिँ 3 रब ट्याक ट्याक ट्याक
ए हो, लु टी सर्ट लगाएर अन्त ड्याड। ट्याक ट्याक
अनि हातले
हातले मुलायम गर्ने।
चुप चुप नबोल।
ल जन्ममितिको एकदमै हार्दिक मङ्गलमय शुभकामना छ।
धन्यवाद। हो
एकजना
ल धन्यवाद। रेडी हो फादर?
रेडी।
आइस
Happy birthday my love.
English ढुट्टो।
मनु त एकछिन त कालो निलो नै भएको नि।
यो केक आउँछ है,
अनि को हो को हो होइन, कहाँबाट आयो आयो।
कहाँबाट आयो आयो होइन हो, यहीँ छोडिदिउँ।
म चाहिँ त्यो धुनु आँटेको थिएँ होइन, मनमा सोध्छु कि उताबाट आयो कि
ल
ए केकको टेन्सन ममा त्यो लक्की त खाइदिन्छु यताबाट आए पनि।
होइन, उताबाट होइन,
यो चाहिँ
त्यो त त्यति टाढोबाट चाहिँ होइन होला भन्छु।
अनि अब अरू मान्छेले ल्याउने होइन, आफ्नै चिने जानेकै ल्याउने हो के अरे। ल्याउँदाखेरि नचिनेकोले कसैले ल्याउँदैन।
त्यो पनि
ले ल ल धन्यवाद ड्याम कि ड्याम बजाउँदा
फेरि यो चाहिँ चिनेको विशेष, यस मम्मीले एकदम विशेष मान्छेको होइन मिल्छ।
यो विशेष मान्छेको हो क्या होइन, जसको पायो त्यसको खानु मिल्दैन, विशेष मान्छेको मिल्नु चाहिँ मिल्छ।
ल्याइदिएपछि अब मानेर ल्याइदिएपछि किन नखाने त, फ्यालिदिने त, बजाउने हो।
तर यसले भन्दै थियो यस्तो केक त काट्नु हुँदैन भन्दै थियो क्या।
दे नजानु।
अन्त म त कसको केक आयो भन्छु कि, तर
ओए त्यो कोही एकचोटि काट्ने होइन हौ यो।
ए अब बानी छैन सरप्राइज
ल त्यो
ल यो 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 यो
तरिकाले होइन। यो चाहिँ all the way from west side,
पश्चिम
तातो ठाउँबाट।
पश्चिमबाट आएको स्पेसल मान्छेको भनेपछि बुझ्नुभयो होला।
उमेश दाइ लाइटर छ? हात पोल्छ।
ल बडा।
ताली
ओ भन्दैछु।
ताली।
ल ल ल
Happy birthday
Birthday to you,
happy
to you,
happy
birthday Manu.
Thank you dad, thank you
birthday to you, happy
happy
mother,
जन्मदिनको
birthday
birthday dear Manu
thank you
शुभकामना मेरो कान्छा
man,
दाई, thank you
Manu man.
छोरा।
साथी,
happy birthday to you.
खोइ यो दाइ बढी हान्नु, माथि माथि चाहिँ हान्नु।
जन्मदिनको शुभकामना मेरो कान्छा छोरा।
धन्यवाद फादर। ए त्यो लेट भयो अलिक।
यता चाहिँ नल्याऊ है, यता नल्याऊ, यो मैलो हुन्छ क्या यो।
मगरमा गो
भयो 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 बढी।
खम्ता मजा आउँछ फेरि।
यो त यस्तो पो रहेछ।
ल कट अफ हानिदिउँ है।
हुन त एकचोटि हान्नु थालेपछि साह्रै साह्रै मजा।
ल
ल ओके, मैले काटेँ है।
ल Happy birthday Manu sir.
ल ल ल ल काट।
Thank you.
अब हामी आमा बाउले त केही पनि गर्नु सक्दिनौँ होइन, अब गर्ने तिमीहरू भइहाल्यो,
आमालाई खुवाउनु पऱ्यो नि त,
केटाहरूलाई चाहिँ नि
सुनाइदिने अब काम हो।
ल बाबालाई सुरु म
जन्मदिनको उपलक्ष्यमा चाहिँ ठुलो उपहार भनेको मकै चाहिँ नि फल्दैछ, फलेपछि चाहिँ पोली खाने।
आमालाई। म धन्यवाद यस्तो यस्तो छोरालाई जन्माउनु भएकोमा।
त्यो पनि त्यतिकै आएको होइन, आमा र बाउको मेहनत।
आइस
बाउले बाँझो मारेर छरेको, आमाले चाहिँ गोडेको, दुईजनाको मेहनत छ।
मलाई म लास्टमा सही हो सही।
छोराहरू त मैले दुईजना राम्रै पाएको छु नि।
अब बाउ त सुगर हो, तर आजको दिन चाहिँ छोराको कान्छो छोराको बर्थडे भएको कारणले सुगर ठाउँमा छ।
कट अफ
ल ह्याप्पी बर्थडे टु मी, धन्यवाद।
ल धन्यवाद।
यस्तो यस्तो
मेरो सुगर चाहिँ तेरो बटेले नै सबै लैजास्।
आइस
सही हो सही हो सही हो। त्यस पछाडि पालो आउँछ अब बाबुआमा पछाडिको ठुलो भनेको यही हो
अब दाजुलाई
मुखिया।
होइन। तर
यो होइन दाजु हो, हजुर दादा भन्।
यो यसलाई आज तपाईँ भन्नु पर्यो, बाबुआमा पछाडिको ठुलो मान्छे भनेको हजुर नै हो होइन? अब त्यही हो।
चमक
त्यही हो। अब
आ गरी बक्सिस
अप्पै
नि ल है, तपाईँ पनि म जस्तै मेरो मार्गदर्शनमा हिँडिबक्सियोस् ल, फिटनेसमा चाहिँ होइन, धेरै सुगर नखाइबक्सियोस् ल।
आम्मामा।
मेरो साथी बाल्यकालदेखिको, अब तपाईँको आफ्नै मुखमा देखाउनु त,
आगर आगर आगर
बाल्यकालदेखिको मिल्ने साथी
बाल्यकालदेखिकै मिल्ने साथी, एउटै गाउँले होइन, मेरो साथी उमित निना
निना चामलिङ ठङ्रङ्गै,
बुङसा
निना
ठक्रङ्गै हो।
निना मुख ब्याङ्गर।
निना चामलिङ ठङ्रङ्गै।
ल सर thank you. ल
ल दा, ह्याप्पी बर्थडे।
ल जन्ममितिको शुभकामना।
बडी पनि खुवाइदिनुहोस्।
खै म पनि अलिअलि खुवाउँछु नि।
खुवाउनु न, यो त खान्छु नि म
यो त
यो त खुवाउनै पर्ने हुन्छ क्या,
आजको दिन।
हो त।
तर सुरुमा चाहिँ म खान्छु ल।
ल बडी खुवाइदिनुहोस् न त। आज त मनुष्यले नाइ भन्नु हुँदैन यो त।
लु बाबु, जन्मदिनको धेरै धेरै शुभकामना, सुख शान्ति रहनु, खुसी रहनु।
है खुसी होइन? बडा पनि लु,
खोइ त तपाईँले खुवाइदिनु त मनुमेनलाई।
ड्याडले पनि खुवाइदिनु है मिलाएर।
ल मनुमेन,
यो क्रिम भयो, क्रिम भयो बाउ, उयो
कहाँ चम्ची ल्याएनौ?
रातो घरे बडा भित्रको।
ठिक छ ल
ल तेरो जन्मदिनको शुभकामना।
ल ओके thank you ड्याड.
ल धेरै लामो आइदार हुनु, हाँकेको ताके पुग्ने हुनु, नुहाउँदा केस नझर्ने हुनु, हिँड्दा ठेस नलाग्ने हुनु,
ने जेठालाई पनि
घोडा चढ्नु
अनि अरू अझै
घोडा जस्तो दौडिने हुनु।
भाग्यमानी हुनु।
घोडा जस्तो त दौडी नै रहेको छ अहिले पनि होइन सर?
म थाहा छ मलाई।
अब घरमा चाहिँ डटफट भोलि हानौँ ल, आज अलिकति बिजी छु म।
ए ल भइहाल्छ।
ल ल ल ल, तिम्रो साथीहरूले कहाँ होइन,
हिजो बेलुका हानेकै, ए अस्तिको दिन बेलुका हानेकै गएको छैन यहाँ, त्यो कम्ती भोलिसम्म त आराम हुन्छ के पेटलाई।
त्यही भएर
साथीहरूले कता पर्खिँदैन के होला, जाऊ।
सन्जय दाइ के हो आमा, let's go. केटाहरू बल आमामा यस्तो त छ नि, रेडी भइसक्यो।
होइन सकेको होइन, होइन त्यहाँ अलिकति वेस्ट भयो क्या।
छिटो गर्नु न हौ, सबसे छिटो गर्ने मान्छे नै आज लेट गरिदिएको त।
अनि म त ड्युटीबाट आएँ नि त अब जिमबाट, त्यही भएर न त
हाम्रो केटाहरू दाइ छिटो गर्नु त लु।
म त एकैछिन 2 मिनट सकेर।
आमा यस्तो हेन्सी हुनुलाई पो रहेछ टाइम लाग्यो। ल हाम्रो तोकु बेच्छु आइसकेको छौँ यहीँ हाम्रो डटफट आजको 8 बजे भेट्ने कुरा भएको सुरुमा है।
नेपाली टाइम 8:30 लागेर
नेपाली टाइम, यो नेपाली टाइम पनि होइन क्या, हाम्रो केटाहरूको आफ्नै टाइम हो यो चाहिँ। फेरि वर्ल्डमा म पनि त्यही केटाहरूमै पर्छु कि भन्नु चाहिँ, तर आजकल मैले यो बानी सुधार्दैछु। संसारकै सबैभन्दा ओभरै टाइममा नहिँड्ने, ट्याक्क 10 बजे काम हो भनेपछि 10 बजे हिँड्ने, कोही कोही त 10:05मा हिँड्ने, 10:10मा हिँड्नेहरू हाम्रो ग्रुपमा छ है। हाम्रो ग्रुपले चाहिँ त्यो सिक्नै पर्छ। अहिले चाहिँ आत्मरञ्जनको बिजनेसले गर्दाखेरि अलिकति डिसिप्लिन भएको छ, तर अझै पनि सिक्नु जरुरी छ, हो कि न दाइ?
एकदमै
तपाईँले पनि है, तर आज चाहिँ ए तर बिचरा तपाईँ त काम ड्युटी है।
ड्युटी पिटी छोडेर आएको, पिटी छोडेर आएको एउटा
त्यही त। बाई the way अब तपाईँहरूलाई थाहा छँदैछ हाम्रो सपना दाइ र भाउजू पनि आउनुभएको छ। अनि फेरि उहाँहरू बसेको होटल फेरि यहीँ हो नजिक। अनि त्यहाँ हिँड्दै हिँड्दै हामी चाहिँ लिनु जाँदैछौँ होइन, यहीँ हो, यहीँ यहीँ।
20 पाइला
20 पाइला गनी गनी 20 पाइला गन्दै गर्दाखेरि 10 पाइलामै भेट भयो हाम्रो दाइसँग। खोइ भाउजू दाइ?
भाउजू मुक्सामसँग बाहिर अहिले आउँछ।
ए Let's go दाइ। दाइ मैले यहाँ आलु निम्की भनिरहेको छु ल। हाम्रो केटाहरू आउने क्रम चाहिँ जारी छ, तर ओभर हाम्रो लागि एकदम पाहुना मान्छे चाहिँ यहाँ आइसक्नु भयो। हाम्रो केटाहरू चाहिँ आइपुगेको छैन। अनि दाइ र म चाहिँ अघि दाइलाई लिन जाँदाखेरि त्यही बाटोकै हाम्रो धरानको ठेला आलु निम्की खाँदैछौँ।
आलु निम्किन
यस्तै छ धरानको खानेकुराहरू होइन। धरानमा पनि फेरि आलु निम्की दामी पाउँछ भनेर चाहिँ सुन्नुभएको होला, फेरि जहाँ पाए त्यहाँ गएर खाएर ए गफ रहेछ भनेर चाहिँ नभन्नु नि, फेरि ठाउँमा चाहिँ जानु पऱ्यो क्या, त्यस्तो हुन्छ है।
हो,
अहिले हामीले खाँदै गरेको आलु निम्की चाहिँ त्यति साह्रो दम चाहिँ छैन, तर दम छैन नि है।
दम छ नि यसको
छैन छैन, हिजो खाएको एकदमै मिठो थियो।
माथिको
पहिला मैले पहिलोचोटि खाएको थिएँ अस्ति नै आउँदाखेरि, त्यतिखेर चाहिँ म ए आलु निम्किन त जोतको हुँदो रहेछ भनेर त्यस्तै सोचेको।
हजुर
अनि हिजो चाहिँ खाँदाखेरि चाहिँ बल्ल
भर्दै त आलु पनि खानु।
के हो केटा हो यार?
बल्ल भाइ। अनि यही हो सिकाएको, यही हो, यही हो सिकाएको।
यही हो।
म त त्यो एकजना भाइलाई, राम्रो भाइलाई
ऊ एक्सक्युज त फेरि कट्टुबाट निकाल्छ केटा।
एक्सक्युज एक्सक्युज किङहरू। गाइस है, आज मेरो बर्थडेको डेटमै हाम्रो पर्खिरहेको टिजर पनि रिलिज भइसकेको छ। तपाईँहरूले त सायद यो भ्लग एन्जेलसम्म हेरिसकेको हुन्छ होला है। अति नै मिहिनेत गरेको छ, अति नै एनर्जी गएको छ यो गीतमा चाहिँ होइन। हामीले यत्रो धेरैसम्म पर्खिरहेछु भन्ने गीतलाई तपाईँहरूले यस्तो यस्तो तरिकाले तपाईँहरूले पर्खिराख्नु भएको छ कि है। अनि त्यो पर्खाइलाई चाहिँ एकदमै रेस्पेक्ट गर्दै हामीले भन्दा पनि साथीले चाहिँ एकदमै धेरै समय दिएको छ यो गीतमा, एकदमै धेरै मेहनत, एकदमै धेरै एनर्जी लगाएको छ है। अनि यो गीत हाम्रो लागि चाहिँ एकदम दामी भएको छ क्या। अब तपाईँहरूको लागि कस्तो हुन्छ थाहा भएन होइन। जस I hope तपाईँहरूलाई मनपर्छ होला। अब अहिले टिजर आइसकेको छ, अब जस गीत रिलिज हुनुभन्दा अगाडि चाहिँ यो भ्लग चाहिँ अपलोड हालिसक्छु, त्यही हो होइन। के हो लेट हो ओए? आज होइन जहिले
होइन, कहिलेकाहीँ त्यस्तै हुन्छ यार साथी,
कहिलेकाहीँ होइन जहिले त्यस्तै हुन्छ। तिमी चाहिँ भिडिप्स?
म त लेट होइन नि त, दाइले गर्दा लेट भएको।
यो भिडियोले गर्दा लेट
ल है केटा हो, यस्तै छ है। ओ सर, तपाईँ चाहिँ के र के नखाएको यार?
नखाएको आज सर।
के अब साथीको बर्थडेमा पनि के गिल्टी बनाएको साथीलाई?
अर्डर गरिदिइहाल्नु न, डिप फ्राईहरू खानुपर्छ।
मलाई आज नराम्रो लाग्यो है फेरि।
पानी खाँदैछु त अनि म।
मेरो दाइ ह्यान्डसेक चाहिँ हानिदिउँ होइन। ल हेलो बहिनी, नमस्ते, हेलो भाइ। हाम्रो चाहिँ यो तोकुबेची धरान 10 स्थित छ है। यहाँ चाहिँ म टाइम टाइममा आइरहेको हुन्छु, हो कि होइन भन्नु त?
एकदम मनु भाइ टाइम टाइममा आइरहेको हुन्छ। योपालिसम्म 5-6 चोटि आयो होला।
अब म यहाँ किन आउँछु भन्दाखेरि चाहिँ अब फुड नमिठो भएर त आएको होइन, मिठो भएरै आएको होइन। त्यही हो, यहाँ फुड मिठो छ। अनि तपाईँहरूले लाइक अघि पनि भनिसकेँ मैले, एसियन कुजिनहरू होइन, Asian not only Japanese, not only Chinese होइन, जे पनि यहाँ सबै एसियन फुडहरू पाउँछ। आउनु होला धरान 10। यदि तपाईँहरूलाई लोकेसन थाहा छैन भने चाहिँ गुगल गर्नुहोस्, गुगलमा पनि छ तोकु बेच्छु होइन त, तोकु बेच्छु। ल thank you. माफ गर्नु होला, हेलमेट लगाएको छुइनँ होइन। आज चाहिँ हेलमेट बिर्सेछु। अनि सो गाइस, तपाईँहरूलाई अहिलेसम्म टिजर चाहिँ कस्तो लाग्यो थाहा भएन, पर्खिरहेछु कि फाइनली अब 4 दिन कि 5 दिनमा रिलिज हुँदैछ। आज टिजर आयो है। अनि एकदमै धेरै एनर्जी लगाएको छौँ हामीले यो गीतमा। हामीले भन्दा पनि जनले, साथीले एकदमै धेरै एनर्जी लाग्छ यो गीतमा, किनभने धेरै अगाडिकै गीत हो यो फाइनली। किनभने अब यो गीत त सुनि नै रहेको, अब यो गीतलाई मान्छेले जतिचोटि अपलोड गर्दा पनि धेरैचोटि सुनिसकेको छ। तर यो गीतलाई अब आफू अपलोड गर्दाखेरि स्टुडियो भर्जनमा चाहिँ कस्तो निकाल्ने, कस्तो टाइपको, कस्तो क्वालिटीको म्युजिक चाहिँ दिने हाम्रो लिसनर्सहरूलाई, हाम्रो अडियन्सहरूलाई भन्ने हिसाबमा एकदमै समय लाएर नै यो गीत बनाएको छौँ हामीले है। त्यही भएर आशा छ कि तपाईँहरूलाई मनपर्छ। यदि तपाईँहरूलाई मन पऱ्यो भने पनि, मन पऱ्यो भने त दामी नै हो, मन परेन भने केही छैन, एकचोटि मन परे पनि नपरे पनि यसो तपाईँहरूको प्रतिक्रियाहरू चाहिँ दिइराख्नु होला है, आफ्नो विचारधारा राखिदिनु होला। के के हो दाइ?
एकदम सही हो, तर मनपर्छ सबैलाई, मेहनत गरेर बनाएको छ।
हो सही हो, है सही हो सही हो।
राग हान्छु भन्दैछ यार, ड्रोनको राग हान्छु भन्छ होला न।
ए जनले 10,000 दिने होइन त्यो राख
10,000 दिन्छु म, 10,000 दिन्छु म,
म हानिदिन्छु क्या दाइ, मैले बिर्सेँ क्या।
जनको गीत गाउनु सक्यो भने
त्यो राग गाए 10,000 दिन्छु।
आम्मा है, मलाई दिनु नि त।
तिमीलाई त लास्टमा गइहाल्यो क्या।
अब केटाहरूले चाहिँ भर्खर टिचर आएको तर गीत पनि सुनिसकेको छ फुल भन्नै पर्दाखेरि होइन।
यो गीत त फेरि मैले गीत
सुभाष ल कस्तो लाग्यो आफ्नो आइडललाई आँखाको अगाडि होइन गिटार बजाउँदै गीत गाएकै सुन्नु तिमीलाई कस्तो लाग्यो
हजुर हजुर, बेस्ट फिल छु त्यही म।
है?
छु होइन, कस्तो लाग्यो अरे?
लाग्नु त त्यो बब्बा लागिहाल्छ नि नि आइडल होइन त।
नेक्स्ट तपाईँहरूले गर्दा
हामीले गर्दा केही होइन, तिमीले गर्दा हो। तिमी हामीसँग नहिँडेको भए पाउँछौ त?
होइन, तपाईँहरूले गर्दा। त्यही त दा, तपाईँहरूले गर्दा।
तिमीले हिँड्यौ नि त हामीसँग, हो कि होइन? हो, त्यो चाहिँ हो ल मेरो भाइ है, ठिक छ।
कहाँ गर्मीले।
ल अब बर्थडे चाहिँ अब 2082 सालको बर्थडे चाहिँ यहीँ समापन भएको घोषणा गर्दै अब अहिले अब पूर्णलाई ह्याप्पी बर्थडे भन्दै सबैले ह्याप्पी बर्थडे पूर्णलाई यहीँबाट।
हजुर,
ह्याप्पी बर्थडे पूर्ण भाइ। ह्याप्पी बर्थडे पूर्ण भाइ।
ह्याप्पी बर्थडे दाइ, पूर्ण दाइ।
ह्याप्पी बर्थडे मेरो दाई।
जन्मदिनको शुभकामना मेरो दाइ।
ओए ल ओके, ल पूर्णलाई अब ठ्याक्क म भन्दा मेरो ठ्याक्क एक दिन पछाडि पूर्णको बर्थडे भएको कारणले पूर्णको बर्थडे सुरु भइसकेको छ।
ह्याप्पी बर्थडे मेरो दाइ।
तिमीलाई पनि जन्ममितिको धेरै धेरै शुभकामना है। ल thank you so much for watching this vlog. Manu man will be back again, mind नगर्नु होला। Thank you. ल गुड नाइट। यदि तपाईँलाई पुऱ्याउनु पर्ने हो
अनि म कहाँ गएछु त, भोलि गेम पनि छ।
ए अन्त है भोलि गेम छ, let's go.